अहिले चाहिँ म बुवाको मुख हेर्ने दिन भएकोले खबर गर्दै गर्नु होला, कमेन्ट गर्नु होला गाइस। म पनि जाँदैछु आज फादर्स डेको दिन ससुराबाको मुख हेर्नुलाई। हल्का बाढी आए जस्तो देखिएको छ गाइस, धमिलो धमिलो देख्न सक्नुहुन्छ खोला। घाम लागेको अवस्था छ गाइस, केराबारीमा गर्मी बढेको अवस्था छ। मेन चोकको मूर्ति हो गाइस यो चाहिँ। Hi guys, good morning everybody. अहिले चाहिँ म बुवाको मुख हेर्ने दिन भएकोले ससुराबाको मुख हेर्न भनेर जाँदै गरेको अवस्था देख्दै हुनुहुन्छ गाइस। यो धरान र तरराको जङ्गल हो। धरान र तरराको जङ्गलमा अहिले हामी छौँ र हामी जाँदैछौँ मोरङको केराबारी भन्ने ठाउँ। गाइज अहिले चाहिँ म ससुराल जाँदैछु गाइज, र तपाईँहरूलाई एउटा सानो क्लिप बनाएर देखाउँदैछु। अहिले म धरान र तरराको जङ्गलमा छु है गाइज। र गाइज आज happy Father's Day all of you. आज बुवाको मुख हेर्ने दिन। म पनि घरको बुवाको मुख हेरेर ससुरा बुवाको मुख हेर्न जाँदैछु गाइज, मोरङको केराबारी। र बुढीलाई छोरीलाई पनि लिएर जाँदैछु गाइज। तपाईँहरू जानुभयो भएन, मुख हेर्नु भयो भएन, खबर गर्दै गर्नु होला, कमेन्ट गर्नु होला गाइज। म पनि जाँदैछु आज फादर्स डेको दिन ससुराबाको मुख हेर्नुलाई। तपाईँहरू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला गाइज। म चाहिँ धरानको जङ्गलमा छु है गाइज। अहिले धरान र तरराको बिचको जङ्गल हो यो। योलाई भन्छ चारकोसे झाडी। यहाँनिर हात्तीहरू पनि लाग्छ, तर अहिले आज नहोला। सिजनको बेला यहाँ 30-35वटा हात्ती एकैचोटि ग्रुपमा निस्किने गर्छ गाइज। यो चारकोसे झाडी हो। नेपालको चारकोसे झाडी भनेको चाहिँ सबभन्दा ठुलो जङ्गल, नेपालको पूर्वदेखि पश्चिमसम्म जोडिएको जङ्गललाई चारकोसे झाडी भन्छ गाइज। र त्यही चारकोसे झाडी हो यो। यो यहाँनिर पनि आएर छोएको छ र यो छुँदै छुँदै पूर्वसम्मै पुगेको छ है गाइज। यो जङ्गल चाहिँ ठुलो जङ्गल हो, तपाईँहरूले देख्न सक्नुहुन्छ चारकोसे झाडी। र अहिले म छु तररा र धरानको बिचको सेउती पुलनेरीको जङ्गलमा, सेउती पुलनेरी छु गाइज अहिले म। तपाईँहरू हेर्न सक्नुहुन्छ म मोरङ जाँदैछु गाइज। फेरि आजलाई यही भ्लग मार्फत तपाईँहरूलाई इन्जोय गराउँदैछु गाइज। फेरि भोलि म नयाँ ठाउँको नयाँ भ्लग लिएर आउनेछु। अहिले म बाटोमा छु गाइज, हेर्नुहोला चारकोसे झाडीको सुन्दर दृश्य गाइज। गाइज अहिले चाहिँ हामी तरराको जङ्गल कटेर यो पानबारी जाने ठाउँमा आइपुगेछौँ गाइज। अहिले देख्दै हुनुहुन्छ पानबारी, यो चाहिँ गाइज पानबारी हो। पानबारीतिर लाग्यो गाइज अहिले हामी। यो चाहिँ खोला हो। अहिले हामी पुलमा छौँ र यहाँ तलतिर देखेको त्यो हरियो टिन लगाएकोहरू चाहिँ त्यहाँनिर चाहिँ प्रतीक्षालय हो, बस्ने ठाउँ, जङ्गलमा आउँदा बस्ने ठाउँ। र खोला बाढी, हल्का बाढी आए जस्तो देखिएको छ गाइज, धमिलो धमिलो देख्न सक्नुहुन्छ। खोला बाढी आए जस्तो देखिएको छ हल्का। गाइज तपाईँहरूलाई मेरो भ्युज, मेरो भ्लग कस्तो लाग्दैछ? म म्याक्सिमम् यस्तै यस्तै भ्लगहरू बनाउने गर्दछु, किनकि म पेसाले ड्राइभर भएकोले नयाँ नयाँ ठाउँ पुगिरहन्छु र नयाँ नयाँ ठाउँको चाहिँ भ्लग बनाउन मन लाग्छ मलाई। त्यही भएर म खाएको ओरेको भन्दा पनि यस्तो नयाँ नयाँ ठाउँमा हिँडेको र नयाँ नयाँ ठाउँमा घुमेको डुलेको भ्लग बनाएर तपाईँहरू माझमा प्रस्तुत गर्ने गर्दछु। र गाइज अहिले चाहिँ हामी तरराको जङ्गल कटेर पानमारातिर लाग्यो है गाइज। यो हो पानमारा गाउँ, सुरु भयो अहिले। गाइज हामी चाहिँ अहिले जाँदैछौँ पानमारा।
बाटो मोरङको केराबारी तपाईँहरूले देखिराख्नु भएको छ। म अहिले स्कुटीमा जाँदैछु गाइज। पानमारा तपाईँहरू अहिले देख्न सक्नुहुन्छ पानमारा गाइज, यो चाहिँ पानमारा हो। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ पानमारा र म चाहिँ अहिले पानमारामा छु गाइज। यता धरानबाट मोरङ केराबारी जाँदाखेरि बसहरू हिँडाउने बाटो यही हो गाइज। यही बाटो हुँदै बसहरू केराबारीतिर जान्छ। र गाइज हेर्दै हुनुहुन्छ पानमारा। गाइज अहिले चाहिँ हामी धरान पानमाराको र मोरङ केराबारीको बोर्डरनेरि आइपुग्यो गाइज। सुनसरी र मोरङ है गाइज। यो अहिले हामी हिँड्दै गरेको सुनसरी हो र अलिकति अगाडि अब यो बोर्डर हो, अगाडि चाहिँ मोरङ केराबारी गाइज। गाइज यो बुढी खोला पुल हो है यो चाहिँ। यो अहिले हामी चाहिँ मोरङ लागिसक्यो, सुनसरी कटिसक्यो र यो चाहिँ बुढी खोला पुल हो। यहाँ चाहिँ डाँडाकाँडाहरू पनि देखिन्छ है गाइज, पहाड जस्तै देखिन्छ है, पहाडै हो यो। त्यो मासतिरको चाहिँ पहाड हो र तलतिरको चाहिँ मधेस जस्तै हो। पहिला पहिला पहिरो आएर बसेर यस्तो ठाउँ बनिएको होला, पहाड जस्तै देखिन्छ गाइज, देख्नुभयो गाइज। यहाँनिर चाहिँ धान गोड्ने बेला भइसकेको रहेछ। माथि माथि देखेको चाहिँ पहाड हो। र गाइज अहिले चाहिँ हामी डाँगी आइपुगेछौँ, केराबारी, मोरङ केराबारीको डाँगी। यसलाई चाहिँ भन्छ डाँगी हाट। डाँगी हाट चाहिँ चोक हो गाइज। देख्दै हुनुहुन्छ डाँगी। तपाईँहरूलाई थाहा छ कि छैन, धरानबाट मोरङ केराबारीतिर कुनै दिन आउनु पर्यो जानु पर्यो भनेदेखि तपाईँहरू इटरी, विराट चोक, खोर्सानी घुमिराख्नु पर्दैन गाइज। सिधै धरान पानमाराबाट अहिले खदम खोलामा पुल हालेको छ। पुल तरेपछि लेटाङ केराबारीतिर जानुलाई एकदम सर्टकट र छिटो, लगभग तपाईँहरूको 25-30 किलोमिटर बाटो छोटो हुन्छ है गाइज। बाटो पिच छ, हेर्न सक्नुहुन्छ, राम्रो छ, ठुलो बाटो छ, देख्न सक्नुहुन्छ। पहिला खदम खोलामा पुल थिएन, त्यो भएर घुम्नु पर्थ्यो। अहिले चाहिँ पुल हालिसकेको छ गाइज, घुम्नु पर्दैन। तपाईँहरूलाई बाटो थाहा छैन भने तपाईँहरू यो बाटो हिँड्न सक्नुहुन्छ गाइज। यही हो अहिलेको नयाँ पुल र अहिले म त्यही नयाँ पुलमा आइसकेको छु गाइज। यो खदम खोलाको पुल। पहिला यो खदम खोलाको पुल थिएन गाइज, त्यही भएर घुम्नु पर्थ्यो। अहिले चाहिँ खदम खोलाको पुल बनिसकेको छ गाइज र घुम्नु पर्दैन। यो हो खदम खोला गाइज। बाढी आएको रहेछ, बाढी आएर धमिलो धमिलो देखिन सक्नुहुन्छ, धमिलो देखिरहेको छ। र खदम खोला कट्ने बित्तिकै मोरङ केराबारी आइहाल्छ, त्यही भएर तलबाट विराट चोक, खोर्सानी, इटरीतिर घुमिराख्नु पर्दैन। तपाईँहरू पनि धरानबाट आउनुहुन्छ भने सर्टकट बाटो पानमारा भनेर आउनुहोस् र पानमाराबाट खदम खोलाबाट पुल तर्ने बित्तिकै मोरङ केराबारी। उता पारिपट्टि देखिएको मोरङ केराबारी बजार हो है गाइज। त्यो पारिपट्टिको घरहरू देखेको छ, त्यहाँनिर उतापट्टि बजार लाग्छ र त्यही हो केराबारी भनेको पनि। तपाईँहरूलाई बाटो पनि थाहा भयो र कस्तो छ पनि देख्नुभयो छ। मेरो भ्लगबाट यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू प्रस्तुत गर्ने काम हो मेरो गाइज। अहिले देखिराख्नु भएछ खदम खोलाको सेरोफेरो र केराबारीको सेरोफेरो।
फाइनली गाइज यो चाहिँ केराबारी चोक हो र तपाईहरुले हेर्दै हुनुहुन्छ केराबारी चोक। गाइज कस्तो लाग्दैछ तपाईहरुलाई मोरङको केराबारी चोक? म तपाईहरुलाई मोरङको केराबारी चोक देखाउँदैछु र यही चोकदेखि परतिर हो मेरो ससुराली गाउँ। र आज म तपाईहरुलाई मोरङको केराबारी देखाउँदैछु गाइज। देख्न सक्नुहुन्छ केराबारी चोक। गाइज यो चाहिँ मोरङको केराबारी मेन चोक हो। यो देखिराख्नु भएको छ अहिले तपाईहरु केराबारी मेन चोक। कस्तो लाग्दैछ गाइज केराबारी मेन चोक? तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ मेन चोक हो। बस लागिरहेको पनि देख्न सक्नुहुन्छ। यो चाहिँ खोर्सानीको लागि, खोर्सानी जानको लागि बस लागेको हो, केराबारी टु खोर्सानी। घाम लागेको अवस्था छ गाइज, केराबारीमा गर्मी बढेको अवस्था छ। मेन चोकको मूर्ति हो गाइज यो चाहिँ। गाइज कस्तो लाग्दैछ त मेरो भ्लग? प्रतिक्रिया दिनुहोला र लाइक कमेन्ट पनि गर्नुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला गाइज। फाइनली गाइज हामी आइसकेका छौँ ससुराली गाउँ। गाइज तपाईहरुलाई कस्तो लाग्दैछ? लाइक कमेन्ट र च्यानललाई सब्सक्राइब भने गर्दै गर्नुहोला। भन्दै म बिदा हुन चाहन्छु गाइज। फेरि अर्को भ्लगमा भेटौँला। त्यतिन्जेलको लागि बाई बाई गाइज, नमस्ते, बिदा हुन चाहन्छु, बाई बाई भन्दै अर्को भ्लगमा आउने गरी बिदा हुन्छु गाइज।